एनसेलबाट फेसबुक चलाउन अब निशुल्क। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले आफ्नो नेटवर्कमा फेसबुक निशुल्क बनाएको छ। फेसबुकसँग सहकार्यमा ल्याएको यो सेवा मंगलबार ग्राहकहरूले भोलिदेखि प्रयोग गर्न पाउने एनसेलले जानकारी दिएको छ। राजधानीमा आयोजित कार्यक्रममा एनसेलका प्रबन्ध निर्देशक साइमन फर्किन्स र फेसबुकको एसिया पेसिफिक क्षेत्रकी प्रमुख प्रतिनिधि तथा ग्रोथ पार्टनरसिपकी प्रमुख अन्नालाई ग्रेनले फेसबुक फ्री योजनाको संयुक्त रूपमा सार्वजनिक गरेका थिए। के के निशुल्क हुन्छ? एनसेलको नेटवर्क प्रयोग गर्ने र इन्टरनेट चल्ने कुनै पनि फोनबाट फेसबुक चलाउँदा जति पनि फोटो अपलोड गर्न, स्ट्याटस राख्न, जसको अरूको फोटो स्ट्याटसमा लाइक तथा सेयर गर्दा शुल्क नलाग्ने एनसेलका प्रबन्ध निर्देशक सिमोन्सनले जानकारी दिए। एन्ड्रोइड अपरेटिङ सिस्टमका मोबाइल चलाउनेहरूले फेसबुकको एप र लाइट र गुगल क्रोमबाट चलाउँदा यो सेवा पाउनेछन् भने ओपेराबाट चलाउँदा भने निशुल्क नहुने एनसेलले जानकारी दिएको छ। त्यस्तै एप्पलको आइओएस अपरेटिङ सिस्टमबाट चल्ने फोनबाट भने सफारी ब्राउजरबाट मात्र यस्तो सेवा पाइने उसले प्रश्न पारेको छ। एप बाहेक अन्य ब्राउजरबाट फेसबुक चलाउँदा च्याट पनि निशुल्क गर्न पाइनेछ, तर मेसेन्जरबाट भने यो सुविधा उपलब्ध नहुने एनसेलले बताएको छ। इन्टरनेट सबैका लागि थिम अन्तर्गत एनसेलले फेसबुकसँगको सहकार्यमा फेसबुक फ्री ल्याएको एनसेलको दावी छ। प्रिपेड तथा पोस्टपेड सबै प्रकारको प्रयोगकर्ताले पाउने यो सुविधामा फोटो हेर्न भने निशुल्क पाउने छैनन्, तर कसैको प्रोफाइल फोटो भने हेर्न मिल्नेछ। कस्तो हुन्छ यो सुविधा? एनसेलको यो अफर लागू भएपछि फेसबुक पेजमा गो टु फ्री बटन स्वत देखिन्छ। यो बटन क्लिक गर्ने बित्तिकै एनसेलका ग्राहकहरूले फेसबुकको निशुल्क संस्करणबाट फेसबुक ब्राउज गर्न सक्नेछन्। फ्री मोडमा हुँदा गो टु पेड बटन देखिन्छ भने पेडमा हुँदा गो टु फ्री बटन देखिन्छ। त्यस्तै सोही पेजमा डाटा लिने विकल्प पनि रहनेछ। नेपालमा इन्टरनेट प्रयोगकर्तामा फेसबुक सबैभन्दा लोकप्रिय रहेको र त्यसमा पनि धेरैले मोबाइलबाट इन्टरनेट चलाउने भएकोले सबैलाई एक आपसमा जोड्नको लागि एनसेलले यस्तो सुविधा ल्याएका फर्किन्सनले बताए। फेसबुकको सहकार्यमा आफ्ना ग्राहकका लागि यो लोकप्रिय सामाजिक सञ्जाल निशुल्क चलाउन पाउने योजना ल्याउन पाउँदा हामी निकै हर्षित छौँ। यसले ग्राहकहरूलाई सामाजिक सञ्जाल मार्फत देश विदेशमा रहनुभएका आफन्त, साथीभाइ र परिवारजनसँग सजिलै सम्पर्कमा रहन, इन्टरनेट सेवाको जनघनत्व बढाउन मद्दत पुर्याउनेछ, पर्किन्सनले भनेका छन्।